नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई हेर्नुहोस् न, काठमाडौँको मुलपानी चौरको जस्ट अगाडिपट्टि यति राम्रो प्लोटिङको टुकुराहरू पाउनुहुन्छ। यहाँ सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार, आरामै छ हजुर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको छ, ठ्याक्कै यसको लोकेसन कहाँनिर भनिदिनुहोस् न।
ठ्याक्क मुलपानी चौरको तपाईँको यो इन्जिनियर कलेज जाने बाटोको बिचमा पर्छ हजुरको, हाम्रो हाइवे बाटोबाट हजुर।
यो हाइवे बाटो नेपाल इन्जिनियर कलेज हुँदै दुवाकोट हुँदै नगरकोट पनि पुगिने भयो, सल्लाहघारी पनि पुगिने भयो, जताबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा ठ्याक्कै मुलपानी चौरको अगाडिपट्टि।
दुबाकोट पनि सल्लाह भक्तपुर सल्लाह गाडी पनि पुग्ने भयो हजुर, बिचमा हजुरको अगाडि हजुर।
अब यहाँ कति रोपनीमा प्लोटिङ गर्नुभएको छ हजुरले?
हामीले छ रोपनीमा हजुर, 6 रोपनी चादर हो हजुर।
6 रोपनी चान्चुनमा है। कति कति आनाको टुकुराहरू छ सर यहाँ?
हाम्रो तपाईँको 3 आनादेखि 5.5 आनासम्मको टुक्रा छ
3 आनादेखि 5.5 आना। अगाडि त यो रुटको गाडी चल्ने हाइवे बाटो टचै छ होइन?
हजुर।
कति फुटे बाटो टच छ हाम्रो जग्गामा?
हाम्रो 26 फिटे बाटो टच हो हजुरको यो हजुर।
हाइवे बाटो टच, भित्री बाटो।
भित्री बाटो 13 फिटे हजुरको।
अरू के के सुविधा छ? ढलको निकास त देखिरहेको छु मैले।
ढलको सुविधा हालिसक्यौँ ढल हजुर।
हजुर,
हाम्रो बत्तीको लाइन तयार गरिसक्यौँ, बत्ती जडान गरिसक्यौँ हजुरको।
बत्ती पनि, हजुर,
अब पिच बाँकी छ हाम्रो यो पिच हुनुभन्दा अगाडि अब यो के भने अब गर्न खोजिरहेको चाहिँ 6-7 किता हाम्रो बैना भइसक्यो हजुरको, बिक्री भइसक्यो हजुरको होइन।
पिच बाँकी छ। 6-7 किता बिक्री भइसक्यो, बयाना भइसक्यो, काम गर्न बाँकी नै छ, बुक भइसक्यो।
काम गर्न बाँकी नै छ मेरो। अहिले माथिको एउटा पिच अलिकति रोकिया हुनाले त्यही सामान ल्याएर यहीँ पिच गर्ने हो हजुरको।
हजुर,
त्यसैले गर्दा रोकेँ, नत्र पिच पनि भइसक्यो त्यो हजुरको, यो
ओहो नि ल, एकदमै राम्रो। पिच काम गर्न बाँकी हुँदा हुँदै जग्गा बिक्री भइसक्यो।
बिक्री भइसक्यो हजुरको।
धेरै राम्रो प्लोटिङ गर्नुभएको छ। अनि मूल्य के कसरी दिनुभएको छ?
मूल्य यो हजुर, अगाडिको तपाईँको मैले 45सम्म राखेको छु हाइवे टच भएको जग्गा हजुर।
हजुर, हाइवे टच, हजुर,
हजुरको पछाडिको जग्गा तपाईँको 33मा राखेको छु हजुर।
जम्मा 33 लाख आनाले दिँदै हुनुहुन्छ।
हजुर,
अनि कोहीसँग त पैसा पुग्दैन नि सर यो जग्गा लिँदै गर्दा?
त्यसको लागि हामी ब्याङ्क गरिदिन्छौँ हजुर, सस्तो ब्याज दरमा लोन होइन।
ब्याङ्कदेखि सस्तो ब्याजदरमा लोनको सुविधा।
तपाईँको ब्याङ्कले गरेन भने त्यही लोनमा चाहिँ हामीले व्यक्तिले पनि त्यही ब्याङ्कको सरल ब्याजमा हामी गरिदिन्छौँ, व्यक्तिले नै गरिदिन्छ, किस्ता तिर्दै सक्नुहुन्छ।
ओहो, अनि व्यक्तिले नै गरिदिनुहुन्छ, कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुने भयो। एकदमै राम्रो अफर दिनुभयो यो। अनि यो ठ्याक्कै लोकेसन यहाँ आउनलाई एयरपोर्टदेखि कति टाढा छ, भक्तपुरदेखि कति टाढा छ होइन, त्यो पनि यसो अलिअलि खुलाइदिनुहोस् न।
भक्तपुरमा लगभग तपाईँको 4 किलोमिटर होला हजुरको।
4 किलोमिटर अरानीको हाइवेदेखि भनेको बाइकमा 5-7 मिनटमा आइपुग्नुहुन्छ सर।
अरू हाइवेबाट आइपुगिन्छ हजुरको।
र अनि एयरपोर्टदेखि
एयरपोर्टदेखि तपाईँको लगभग त्यही 7 किलोमिटर जति होला हजुरको
7 किलोमिटर भनेपछि 10-15 मिनटमा आइपुगिन्छ बाइकमा सर।
आइपुगिन्छ हजुरको।
र एयरपोर्टदेखि पनि नजिकै भयो।
हजुर, नजिकै छ हजुर।
अब मुलपानी चौर भनिसकेपछि काठमाडौँलाई नि सेन्टर, भक्तपुरलाई नि सेन्टर, जताबाट आउँदा पनि बिचमा।
हजुर
फेरि अब यो वरिपरि त नयाँ नयाँ घरहरू बनेको छ, एकदमै तीव्र गतिले विकास हुँदै गरेको ठाउँ यो।
हो
अब यहाँ जग्गाको भाउ बढ्ने पनि एकदम म्याक्सिमम देखिन्छ यो एरिया।
हजुरको। यस्तो छ, अहिले जग्गाको भाउ नबढेको कारण के छ भने अब तल त तपाईँको बढिसक्यो, कोरिडोर आइसक्यो हजुरको होइन।
हजुर, हो,
अब कोरिडोर आइसक्यो, त्यो कोरिडोर तपाईँको अहिले हस्पिटलको लागि चाहिँ चाँडै तपाईँको कोरिडोर बन्द
हजुर, तलपट्टि त अब पेप्सीकोला एरिया आनाको 50 पुगिसक्यो।
50 पुगिसक्यो।
हजुर,
अब यो पनि भोलि भविष्यको लागि तपाईँको एक वर्ष अगाडि यो दिएको जग्गाको मोल 50 लाख पुग्छ हजुर, यो
एक वर्षपछि 50 लाख जान्छ।
पुग्छ त यो जग्गा।
त्यो कसरी जान्छ त्यो पनि खुलाइदिनुहोस् न। कोरिडोर बन्दैछ कि के छ?
अब कोरिडोर तपाईँको आइसक्यो यहाँ हाम्रो यहाँ बोडे जाने पुलमा तपाईँको आइसक्यो कोरिडोर, यहाँ नजिकै आइसकेको छ त्यो।
हजुर,
अब त्यो कोरिडोर यहाँ आउन लगभग एक वर्ष लाग्छ, हस्पिटलको लागि चाँडो गरिरहेको छ अहिले तपाईँको त्यो कोरिडोर हस्पिटल पनि बन्नको लागि
हस्पिटल भनेको यो विस्थापित वीर हस्पिटल।
बिरसाल हजुर।
हजुर, ल
अब त्यसको लागि यो कोरिडोर आउने बित्तिकै यहाँको जग्गा मोल त आकाश पुगेको नि हजुर, यो
हो, ठ्याक्कै अब अहिले 33मा दिँदै हुनुहुन्छ, 50 पुगिहाल्छ।
50 पुगेको छ यो।
अनि यो ठ्याक्कै यो कोरिडोरको बाटो कहाँदेखि आउँछ त्यो पनि खुलाइदिनुहोस्। अहिले यो देखिरहेको बाटो हो कि अझै उता?
होइन हजुरलाई म नक्सा देखाइदिने गर्छु यो हजुर।
नक्सा यता क्यामेरातिर देखाइदिनुहोस् सर। ल हजुर,
अब यस्तो छ हजुरको यो, अब यो
यो नक्सा भयो।
नक्सा यो भयो, हामी हिँडेको अहिले हाइवे बाटो यो भयो हजुरको, यो हाइवे बाटो यो हजुरको, हामीले प्लानिङ गरेको जग्गा यो हजुरको होइन।
हजुर, हो, हाइवे बाटो यो भयो। हजुर, ओहो, हामीले प्लटिङ गरेको जग्गा यो
लगभग हाम्रो यो जग्गाबाट तपाईँको लगभग 500 मिटर पर छ तपाईँको खोला पर हजुर,
500 मिटर पर, तल पनि 500 भन्दा बढी नै रहेछ।
बढी नै छ हजुरको, नजिकै देखिन्छ तर पर छ हजुरको, नक्सामा छैन हजुर।
हजुर, यहाँ हेर्दा त नजिकै देखिन्छ नि, तर पर छ, यो सरेको छ है। अब नजिकै खोला लाएर यो प्लोटिङ सँगैको म तल आइपुगेँ है त। तलबाट कोरिडोर बन्दै रहेछ। ल हेर्नुहोस्, तपाईँहरूलाई देखाउँदैछु। यो 21 सालको नापेमा भएको खोला यहाँनिर रहेछ। यता बगिरहेको यो व्यक्तिकै जग्गाबाट बगिरहेको रहेछ। अब यहाँनिर कोही हुनुहुन्छ होला पक्कै पनि। यहाँ एकजना सरलाई देखिसकेको छु। नमस्कार सर, नमस्कार।
हजुर नमस्कार।
अलिकति केही भनिदिनुहोस् न सर, बाटो खोला बग्ने त यहाँबाट भन्ने सुने मैले, त्यही भएर यहाँ त काम पनि भइसकेको रहेछ, अहिले पानी उताबाट बगिरहेछ, यो कुरा के हो क्लियर पारिदिनुहोस् न।
हजुर, यो चाहिँ 21 सालको नाप नक्सा बमोजिमको खोला यो अहिले बनिराखेको यो वाल लगाएको ठाउँभित्र हो।
हजुर,
अब यो खोला चाहिँ वाल नभएको हुँदा अनियन्त्रित भएर चाहिँ दायाँ बायाँ व्यक्तिको जग्गामा बगिराखेको थियो।
व्यक्तिको जग्गामा बगेको।
हजुर, अब यो खोला यो भित्र बग्ने भयो, यी व्यक्तिको जग्गामा हट्दैछ। यो तल देख्नुभयो हटेको
हजुर, नक्सामै भएको खोलामा अब पानी बगिरहन्छ।
21 साल
21 सालको नक्सामा भएकोमा यो खोलै थियो, अहिले पनि नक्सामा छ, त्यसैमा बग्छ।
हो, त्यसैमा
यो व्यक्तिकै जग्गा हो अहिले जुन बगिरहेको खोला, यसमा पछि घर बन्छ पानी यताबाट कटिसकेपछि।
बगिराखेको छ। हजुर, अब घर घडेरी यसैमा चाहिँ भन्छन्, खेतीपाती हुन्छन् होइन।
हजुर, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
हजुर धन्यवाद।
ल सुनिहाल्नु भयो है, अब नजिकै खोला रहेछ भन्दा तपाईँहरूले आउनुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्, नक्सा पनि देखाइसकेको छु होइन। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है। अब ट्रेस पनि यसरी बनाउनु भएको छ हजुरले, ठ्याक्कै यो जग्गा अनुसार नै बनाउनु भएको छ।
हजुर टेस्ट पनि हामीले यसरी बनाएको छ हजुर, यो जग्गा अनुसार यो फाइनल टेस्ट हजुरको हाम्रो यो
हजुर हजुर, ल एकदमै राम्रो जानकारी राख्नु भयो, त्यसैले होला हजुरको 7-8वटा टुक्रा बिक्री पनि भइसकेको।
बिक्री भइसक्यो। हजुर हजुर,
ल राम्रो जानकारी राख्नुभयो। पछि यो कसैले लगानी गरिसकेपछि होइन उहाँ लिने मान्छेलाई घाटा हुने हो कि होइन, जग्गाको भाउ नबन्ने हो कि भन्ने त्यस्तो के छ त्यो पनि खुलाइदिनुहोस् न।
त्यसको लागि ग्यारेन्टी म गरिदिन्छु। म यहीँको बासिन्दा हो हजुरको होइन, म यहाँको बासिन्दा हो।
हजुर हजुर,
उसको जग्गाको भाउ मैले बोलेर भनेदेखि उसको साउ ब्याजतिर म पछाडि आफै फिर्ता लिइदिन्छु
ओहो धेरै राम्रो अप्सन राख्नुभयो। ल सुनिहाल्नुभयो तपाईँहरूले होइन, जग्गाको भाउ यहाँनिर तीव्र गतिले अहिले तपाईँले 33 लाख हाल्दै हुनुहुन्छ भने 50 लाख जाने सम्भावना एकदमै म्याक्सिमम छ। कोरिडोर भन्दा बित्तिकै त्यो बोल्नै पर्दैन, किनकि मुलपानी भनिसकेपछि सेन्टर लोकेसनमा। ल अब हामी अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ सर?
होइन। अब यो हजुरलाई मैले भनिहालेँ सबै कुरो।
हजुर हजुर, यो जग्गामा जसले लगानी गर्नुहुन्छ उहाँलाई फाइदै हुन्छ पछिको लागि।
अब फाइदै हो, फाइदै हो, पछिको लागि फाइदै हो।
हजुर हजुर
तपाईँको यति फाइदा हुन्छ यो जग्गामा त तपाईँको कुरा छोड्नु न। तपाईँको यो त एकदम अब भोलि तपाईँको यो हाइवे नजिकको जग्गा कुनै जग्गै छैन हजुरको, कुनै ठाउँमै जग्गा छैन।
हजुर हजुर हो, हजुर हजुर हो,
अब मुलपानी एरिया होस् तपाईँको, अहिले डाँची एरिया होस् तपाईँको, अहिले गोस्टारी एरिया होस् हजुरको, हाइवे टच भएको जग्गा छैन अब कुनै ठाउँमा पनि के।
हजुर हजुर, जग्गै छैन, जग्गा भयो भने पनि 60 लाख 70 लाख आनाको भन्छन्।
70 लाख आएर पुग्छ हजुरको।
हजुर हजुर हो,
अब त्यसको यसको त्यो यो पनि त्यही लोकेसनको हो भोलि हेर्नुहोस्।
हजुर हजुर हो। ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। ल आउनुहोस्, अब यो आजको बिक्रीमा रहेको जग्गा हेरौँ, जस्ताको तस्तै देखाउने छु है तपाईँहरूलाई। टक्क हेर्न सक्नुहुन्छ यहाँदेखि है, यहाँभन्दा पछाडि हेर्न सक्नुहुन्छ, यो साइडमा राम्रो राम्रो घरहरू बनेको छ, पछाडितिर हेर्न सक्नुहुन्छ। अब यहाँदेखि सर्लक्क यो जग्गा अगाडिसम्म रहेको छ, यो साइडमा पनि घरहरू बनिसकेको छ भने अब यहाँदेखि हेर्न सक्नुहुन्छ यो हाइवे बाटो माइक्रो सर्र चलिरहेको देखिरहनु भएको छ तपाईँहरूले, त्यो माइक्रो है त। अब यहाँनिर लगभग 2-2 मिनटमा रुटको गाडी चल्ने हाइवे बाटो। अब यो मुलपानी चौर जस्ट अगाडि भयो, मुलपानी चौर हुँदै ठ्याक्क यो भक्तपुरको चागुनारायण निस्किने हाइवे बाटो, चागुनारायण हुँदै नगरकोट पनि जान्छ, दुवाकोट हुँदै यो सल्लाघारी चोक पनि जान्छ है त। राधे राधे भाटभटेनी पनि निस्किने बाटो, जताबाट आउँदा पनि centre location, Nepal engineering college just पारिपट्टि रहेको छ भने विस्थापित वीर हस्पिटल पनि यही नजिकै रहेको छ है त। अब यो कोरिडोरको बाटो भन्दा बित्तिकै यहाँनिरको जग्गाको भाउ ठ्याक्कै डबल हुन्छ। अब तपाईँले अहिले पनि यो जग्गामा के के सुविधा पाउनुहुन्छ भन्दाखेरि बत्तीको पोल र बत्ती जडान गरिसकेको छ है त। अर्को कुरा भनेको सर्लक्क यो बाटो पिच हुन्छ, ढलको निकास पनि भइसकेको छ। पूर्व दक्षिण फेस गरेका राम्रो राम्रो रुमाल आकारका मोबाइल आकारका टुक्राहरू पाउनुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ 2.5 आना, 3 आना, 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मका टुक्राहरू रहेको छ भने हेर्न सक्नुहुन्छ 2-2 मिनटमा है त। त्यहाँनिर माइक्रो छ, बस पनि गइसक्यो, 2-2 मिनटमा रुटको गाडी चल्ने हाइवे बाटो। तपाईँले यो जग्गा किन्दै गर्दा पैसा पुग्दैन भने लोनको सुविधा पनि पाउनुहुन्छ। यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो, तपाईँहरूले हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो, किनौ किनौ पनि लागिसक्यो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 6 मा रहेको मुलपानी चौरको जस्ट अगाडिपट्टि रहेको 6 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँहरूले 2.5 आना, 3 आना, 3.5 आना, 4 आना, 5 आनासम्मका टुक्राहरू पाउनुहुन्छ भने अगाडिपट्टि 26 फुटे ठुलो हाइवे बाटो रहेको छ भने भित्री बाटो 13 फुटे बाटो पिच नै हुन्छ। ढलको निकास भइसकेको, बत्तीको पोल जडान गरिसकेको, बत्तीको लाइन पनि राखिसकेको, वरिपरि नयाँ बस्ती नयाँ समाज बसिसकेको ठाउँमा यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, किनकि यो कोरिडोरको हाइवे बाटो आउँदैछ। त्यो बाटो आइसक्दा यहाँनिर ठ्याक्कै रेट डबल हुन्छ है त। अहिले जम्मा तपाईँहरूले आनाको 33 लाखदेखि हाइवेमा 45 लाखसम्मको रेट राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अलिकति मिलाइदिन्छु भनिसक्नु भएको छ। लोनको सुविधा पाइ नै हाल्नुहुन्छ 50%सम्म। अब ढिला नगर्नु, साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।